Good evening. म तपाईँहरूमा उपस्थित भइसकेको छु। हरेक दिन बेलुका हामीले सञ्चालन गर्ने क्वेसन आन्सर डिस्कसन सेसन लिएर आज भने त्यो क्वेसन आन्सर डिस्कसन सेसन भन्दा पनि हामीले 5 बजे चाहिँ इक्जामको लागि के अरे पेजमा क्वेसनहरू राखेका थियौँ, त्यही क्वेसनको चाहिँ फिडब्याक र फिजिकल क्लासमा चाहिँ बिहान यही पेपरको इक्जाम भएको थियो, त्यसको फिडब्याक चाहिँ दिन म उपस्थित भइसकेको छु। आज हामीसँग टाइम लिमिट छ र क्वेसन हामीसँग 30वटा रहेकोले म धेरै नबोलिकन चाहिँ आजको भनौँ न पहिलो क्वेसन राख्न चाहन्छु तपाईँहरू को अगाडि। स्क्रिनमा मैले पहिलो प्रश्न राखेँ साथीहरू। पहिलो प्रश्न यस प्रकार छ, तलका मध्ये ग्यासीय ग्रह कुन होइन? तलका मध्ये ग्यासीय ग्रह कुन होइन भन्ने प्रश्न छ। ल साथीहरू, यसको कमेन्ट गर्नुहोस् त फटाफट। ल साउन्ड आइरहेछ नि मेरो? कमेन्ट गर्नुहोस् त साथीहरू, साउन्ड आइरहेछ नि मेरो? है, साउन्ड आइरहेछ नि? ल ल साथीहरू, पहिलो क्वेसन मैले राखिसकेको छु स्क्रिनमा। तलका मध्ये ग्यासीय ग्रह कुन होइन भन्ने छ। शनि, अरुण, वरुण, पृथ्वी भन्ने छ। कुन चाहिँ अब तपाईँहरूले कमेन्ट गर्नुहोस् त, कुन चाहिँ यिनीहरूमध्ये के अरे ग्यासीय ग्रह होइन, कुन चाहिँ यिनीहरूमध्ये ग्यासीय? घ भन्नुभएको छ धेरैले, घ जिएच भन्नुभएको छ। ल मैले तपाईँहरूलाई आधी मिनट मात्रै दिन्छु है साथीहरू कमेन्ट गर्न, फटाफट कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस् फटाफट, किनकि हामीसँग एउटा क्वेसनलाई 1 मिनट मात्र समय छ, 30वटा क्वेसन छ। सर आन्सर देखियो भन्नुभएको रहेछ। ल ल ठिकै छ, आन्सर देखेर गर्नुभयो भने चाहिँ अर्को क्वेसन चाहिँ मिलाउनु होला है अब। ल ल ठिक छ, यसको सही आन्सर पृथ्वी नै थियो। बाँकी चाहिँ अरू के अरे शनि, अरुण, वरुण चाहिँ तपाईँहरूको ग्यासीय ग्रह हुन्, यो चाहिँ होइन। ल म अर्को क्वेसनतर्फ लागेँ साथीहरू। क्वेसन नम्बर 2 तपाईँहरूको स्क्रिनमा त्यस प्रकार रहेको छ। क्वेसन नम्बर 2, पृथ्वीबाट सूर्यपछि नजिकको तारा कुन हो भन्ने प्रश्न रहेको छ। नम्बर क प्रोक्सिमा सेन्ताउरी, ख केप्लर 444 अनि ग JIA 23302 र पुनर्बुस भन्ने छ साथीहरू। अब यसको सही आन्सर तपाईँहरू कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू। ल अहिले आन्सर देखिएको छैन, फटाफट कमेन्ट गर्नुहोस्। ल तपाईँहरूसँग आधी मिनट मात्रै छ कमेन्ट गर्न। ल ए भन्नुहुन्छ, 2को क भन्नुहुन्छ, क भन्नुहुन्छ, ए भन्नुहुन्छ। ल फटाफटै साथीहरू। ल ए भन्नुहुन्छ, बी पनि आएको आन्सर, ए भन्नुहुन्छ, ए भन्नुहुन्छ, ल बी भन्नुहुन्छ, क भन्नुहुन्छ, क भन्नुहुन्छ, धेरैको ए आइरहेछ, एकजनाको मात्रै बी आएको छ। ल ल तपाईँका यति कमेन्ट हेरिसकेपछि म यसको सही आन्सर भन्छु साथीहरू। यसको सही आन्सर चाहिँ प्रोक्सिमा सेन्ताउरी हो। अनि चाहिँ यो केप्लर 444 भनेको सबैभन्दा पुरानो तारा, अनि चाहिँ JIA 23302 भनेको सबैभन्दा पछि पत्ता लागेको तारा, र यो भनेको पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा है साथीहरू। यो पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा, यो चाहिँ सबैभन्दा पछि पत्ता लागेको तारा, यो सबैभन्दा पुरानो तारा, र यो पृथ्वीबाट सूर्यपछि नजिकको तारा भनेर चाहिँ प्रोक्सिमा सेन्ताउरी हो। ल यति कुरा जानकारी गराइसकेपछि म अर्को क्वेसनतर्फ लागेँ। यहाँ तपाईँहरूलाई फिडब्याक पनि दिएको छ, प्रोक्सिमा सेन्ताउरी केप्लर 44 सबैभन्दा पुरानो तारा, अनि JIA 23302 सबैभन्दा पछि पत्ता लागेको तारा, अनि पुनर्बुस भनेको चाहिँ पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा। ल तपाईँहरू नेक्स्ट भन्दै गर्नुहोस् र सेयर पनि धेरैभन्दा धेरै गर्दै गर्नुहोस्। म भने क्वेसन नम्बर 3 तपाईँहरूको स्क्रिनमाथि राख्दैछु। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ साथीहरू, चट्टानको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? चट्टानको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? ओरोलोजी, पेट्रोलोजी, पेडोलोजी, लिम्नोलोजी भनेर चारवटा अप्सनहरू तपाईँहरूको स्क्रिनमाथि छन्। त्यो स्क्रिनहरू तपाईँहरू कमेन्ट गर्नुहोस् त साथीहरू। बी भन्नुहुन्छ, क भन्नुहुन्छ, सर आन्सर देखियो भन्नुहुन्छ, फेरि पनि अहिले त देखिएको छैन होला, छैन है, अहिले देखिएको छैन, अघि नै देखिया हो, अहिले छैन। ल कमेन्ट गर्नुहोस् त साथी, फटाफट गर्नु। क ख ग घ कुन चाहिँ हो एउटा कमेन्ट, सही आन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। आउँदैन भने झटारो हानेरै भयो भने मिलाउने कोसिस गर्नुहोला र सेयर पनि धेरैभन्दा धेरै गर्नुहोला। यहाँनिर एउटा सूचना पनि तपाईँहरूमाझ राख्न चाहेँ मैले, फिजिकल क्लास लिनेहरूका लागि र फिजिकलमा चाहिँ जति पनि तपाईँहरू इक्जाम दिन चाहनुहुन्छ निःशुल्क रूपमा भोलि 8 बजेदेखि हाम्रो इक्जाम भइरहेछ खरिदार बेसलाई विशेष गरी, र अनि बेलुका चाहिँ 7 बजे अनलाइन मार्फत हुन्छ। सबै साथीहरूलाई त्यो इक्जाममा गुगल फर्मबाट हुनेछ, त्यसमा जोडिन पनि मैले अनुरोध गरेँ।
ल अब चाहिँ ख डी हाने मैले भन्नुहुन्छ, पेट्रोलोजी भन्नुहुन्छ, सी हो कि डी हो कन्फ्युज भन्नुहुन्छ। ल अब सुन्नुहोस् है साथीहरू, मैले यसको सही आन्सर पेट्रोलोजी हो साथीहरू है, यसको सही आन्सर पेट्रोलोजी हो। अनि यो ओरोलोजी भनेको पहाडको अध्ययन गर्ने, पहाडको अध्ययन गर्ने शास्त्र अथवा विज्ञान। यो पेडागोजी भनेको माटोको विकास, माटोको बनावट र त्यसको विकासबारे अध्ययन गर्ने। र लिम्नोलोजी भनेको चाहिँ नदी, ताल, तलैया, खहरे, खोला आदिको पानी र त्यसको के अरे भौतिक, रासायनिक र जैविक पक्षको अध्ययन गर्ने शास्त्र हो। अब यहाँ फिडब्याकमा पनि तपाईँहरूलाई दिएको छ, पेट्रोलोजी भनेको चाहिँ त्यही भइहाल्यो। अनि ओरोलोजी भनेको चाहिँ पहाडको अध्ययन गर्ने विज्ञान, पेडोलोजी भनेको माटोको बनावट र विकासबारे अध्ययन गर्ने विज्ञान, र लिम्नोलोजी भनेको नदी, ताल, खहरे, खोला, पोखरीको पानी र त्यसको भौतिक, रासायनिक र जैविक पक्षको अध्ययन गर्ने विज्ञान। यो पनि हेर्नु होला साथीहरू। अब भने म अर्को क्वेसन राख्छु, तपाईँहरू नेक्स्ट भन्दै गर्नु, सेयर पनि म्याक्सिमम् गर्दै गर्नु है साथीहरू। जति साथीहरू आउनुभएको छ एउटा एउटा मात्रै सेयर गरिदिनु भयो भने धेरै साथीहरूमा चाहिँ पुग्नेछ। ल अर्को क्वेसन मैले राखिसकेको छु, क्वेसन नम्बर 4, उत्तर अमेरिकाको सबैभन्दा लामो नदी तलका मध्ये कुन हो? Mississippi, Yangtze, Nile, Lambert glacier भन्छ। ल उत्तर अमेरिकाको सबैभन्दा लामो नदी तलका मध्ये कुन हो? चारवटा अप्सनहरू छन्। सही के अरे अप्सन कमेन्ट गर्नुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। हजुर सर गुड इभिनिङ भन्नुहुन्छ, गुड इभिनिङ है सबैलाई, गुड इभिनिङ। ल फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, ल कमेन्ट गर्नुहोस्। कमेन्ट सी भन्नुभएको छ, ग भन्नुभएको छ, यो अघिकै हो कि अहिलेको हो? ल अहिले कमेन्ट गर्नुहोस् है। ए भन्नुभएको छ, ए भन्नुभएको छ, ल अहिले चाहिँ ए आउन थाल्यो। मिसिसिपी भन्नुभएको छ एकजनाले, पुरै लेख्नुभयो, ल ए भन्नुभएको छ। ल साथीहरू फटाफट कमेन्ट गर्नु है, फटाफट कमेन्ट गरौँ, हामीसँग टाइम कम छ, मात्र आधी मिनट हो एउटा क्वेसनलाई कमेन्ट गर्ने, त्यसपछि म त्यहाँ फिडब्याक दिन्छु साथीहरू। ल फटाफट कमेन्ट गर्नुहोस् त। ल मिसिसिपी, म्याक्सिममको मिसिसिपी आइरहेछ। ल यसको सही एन्सर साथीहरू, यसको सही एन्सर मिसिसिपी नै हो। एनजे भनेको एसियाको सबैभन्दा लामो, एनजे भनेको एसियाको सबैभन्दा लामो, अनि नाइल भनेको त विश्वको र अफ्रिकाको सबैभन्दा लामो। अब विश्वको भइसकेपछि अफ्रिकाको नहुने कुरो। ल्याम्बार्ड ग्लेसियर भनेको विश्वको सबैभन्दा लामो हिमनदी हो, जुन चाहिँ के अरे अन्टार्क्टिका महादेशमा पर्छ। विश्वको सबैभन्दा लामो हिमनदी जुन चाहिँ अन्टार्क्टिका महादेशमा पर्दछ। यति कुरा जानकारी गराइसके तपाईँहरू नेक्स्ट भन्दै गर्नुहोस्। म चाहिँ अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि राख्दैछु। यहाँ मैले फिडब्याक पनि राखिएको छ। मिसिसिपीको लम्बाइ 6240 किलोमिटर, ल्याम्बार्ड ग्लेसियर भनेको विश्वको लामो हिमनदी भनेको छ। ल क्वेसन नम्बर 5 तपाईँहरूको स्क्रिनमाथि मैले राखिसकेको छु। क्वेसन नम्बर 5 यस प्रकार रहेको छ, समुद्रमा तैरिने हिउँका ठुला ठुला ढिक्काहरूलाई के भनिन्छ? ढिक्का भएको रहेछ, ढिक्का हो, ढिक्काहरूलाई के भनिन्छ भन्ने छ। हिमोड हो है साथीहरू, हिमोड। ल एउटा चाहिँ हिमोड हो, अर्को चाहिँ हिमशिखर के अरे हिमसागर भन्ने छ, अर्को हिमशिला भन्ने छ र हिमाली मैदान। ल कमेन्ट गर्नुहोस् त साथीहरू यसको सही आन्सर फटाफट है, विदिन हाफ मिनट तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ, फटाफट कमेन्ट गर्नुहोस्। सी भन्नुहुन्छ, सी भन्नुहुन्छ, अनि चाहिँ हिमोड भन्नुहुन्छ, हिमशिला भन्नुहुन्छ एकजना, सी भन्नुहुन्छ। ल फटाफट है साथीहरू, क भन्नुहुन्छ एकजना, के यादव, शान्ति यादव, अनि हिमशिला भन्नुहुन्छ, क भन्नुहुन्छ। ल फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। ल विथ इनर्जी, ल एकदम स्पिड हुनु पऱ्यो कि कमेन्टमा तपाईँहरूको। ल हिमशिला, हिमोड भन्नुहुन्छ, कसैको हिमोड आइरहेछ, कसैको हिमशिला आइरहेछ। ल यसको सही एन्सर के हो? तपाईँहरूको यत्तिका कमेन्ट देखिसकेपछि म यसको सही एन्सर भन्छु। यसको सही एन्सर भनेको साथीहरू हिमशिला नै हो। अप्सन नम्बर ग यसको सही एन्सर हो। यो हिमोड भनेको हिम नदीले बगाएर ल्याएको माटो, बालुवा आदिलाई भन्छ। अनि हिमसागर भनेको तपाईँको केलाई भन्छ भन्दाखेरि हिम नदी बग्दै गर्दा र त्यसको बाटोमा रहेका चट्टानहरूलाई यसले उप्काउँछ, त्यो उप्काएको ठाउँमा जुन ठुल्ठुला खाल्डाहरू हुन्छन् ती खाल्डाहरूलाई चाहिँ हिमसागर भन्छ। अनि हिमाली मैदान भनेको हिम नदीको मुखमा माटो, बालुवा आदि थुप्रेर बनेको मैदान हो। ल यति कुरा जानकारी तपाईँहरूलाई गराइसकेपछि म यसको फिडब्याकतिर गएँ साथीहरू। हिमोड हिम नदीले बगाएर ल्याएको पदार्थ, ढुङ्गा, माटो आदि। अनि हिमसागर भनेको हिम नदीले आफ्नो बाटोमा रहेका चट्टान उप्काउँदै गर्दा बनेको ठुला खाल्डाहरू। र हिमाली मैदान, हिमानी मैदान भनेको हिमानी मैदान है, ली भने कि हिमानी मैदान भनेको हिम नदीको मुखको अगाडि बालुवा माटो जम्मा भएर बनेको मैदान। ल तपाईँहरू नेक्स्ट भन्दै गर्नुहोस्, म भने अर्को क्वेसन राख्छु। नेक्स्ट नेक्स्ट भन्दै गर्नुहोस् साथीहरू, सेयर पनि गर्दै गर्नुहोस्। सबैले एउटा एउटा सेयर गरिदिनु भयो भने धेरै धेरै माझ यो चाहिँ पुग्छ। ल क्वेसन नम्बर 6, क्वेसन नम्बर 6, ल क्वेसन नम्बर 6 तपाईँहरूको स्क्रिनमाथि मैले राखेँ।
यस प्रकार रहेको छ क्वेसन चाहिँ, मितेरी पुलले कुन कुन देशलाई छुट्याउँछ? नेपाल र चीन, चीन र भियतनाम, नेपाल र भारतलाई, माथिको कुनै पनि होइन। यो अप्सनहरूमध्ये तपाईँहरूले सही अप्सन चाहिँ 6को ख भन्नुहुन्छ। ल एकजनाले ख भनिसक्नु, चीन र भियतनाम भन्नुभएको छ। ल अरू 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 सर फेरि हेरियो आन्सर भन्नुहुन्छ। आन्सर नहेर्नु न तपाईँहरू, त्यहाँ क्वेसनमा त्यहाँ अप्सन मात्रै हेर्नु। अलि माथि गएछ मैले चाहिँ यो गर्दाखेरि, त्यो स्क्रोल गर्दाखेरि। ल ठिकै छ, केही छैन। ल यसको सही आन्सर दिन्छु साथीहरू, ख भन्नुहुन्छ। नेक्स्ट क्वेसन भन्नुहुन्छ ख, ए आइरहेछ, धेरैको ख आइरहेछ, ए। 7को बी भन्नुहुन्छ, बी भन्नुहुन्छ, म्याक्सिममले बी दिइरहनु भएको छ। अनि झटारो ख भन्नुहुन्छ एकजना। ल झटारो भयो भने चाहिँ कोसिस चाहिँ गर्नुहोस् है साथीहरू, कोसिस गर्नुहोस्। ल कमेन्ट गर्नुहोस् साथीहरू फटाफट। We have मात्र के अरे आधी मिनट छ हामीसँग। ल चीन र भियतनाम भन्नुहुन्छ, बी भन्नुहुन्छ, ए भन्नु, म्याक्सिममको बी आइरहेछ भने कमको चाहिँ ए आइरहेछ। ल यसको सही आन्सर म भन्दैछु है साथी, यसको सही आन्सर नेपाल र चीन नै हो। नेपाल र चीनलाई जोड्ने पुलको नाम हो मितेरी पुल। तर चीन र भियतनामलाई जोड्ने चाहिँ भनेको मितेरी भन्ज्याङ हो है साथीहरू, मितेरी भन्ज्याङ हो। यहाँनिर नझुक्किनु होला, मितेरी भन्ज्याङ हो। अब मितेरी पुल र मितेरी भन्ज्याङ, मितेरी यहाँ भ छ, भ छ, चीनसँग के आउँछ भन्दाखेरि भ भएकै भियतनाम आउँछ है, भन्ज्याङमा भ छ नि भियतनाम आउँछ। र मितेरी पुल भन्ने बित्तिकै अब यहाँ ल छ, ल छ, नेपालमा पनि ल छ, नेपाल र चीनलाई जोड्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यति भइसकेपछि मैले अर्को यसको फिडब्याक पनि तल राखिएको छ, चीन र भियतनाम चाहिँ मितेरी भन्ज्याङ भनेर राखिएको छ। अब अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि मैले राख्दैछु, तपाईँहरू भने नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन भन्दै चाहिँ कमेन्ट गर्दै गर्नुहोस्। ल मैले राखिसकेको छु साथीहरू स्क्रिनमाथि एउटा क्वेसन नम्बर 7, काठमाडौँबाट सबैभन्दा टाढाको दूरीमा रहेको सार्कको राजधानी रहेको सार्क है, सार्क हो, यहाँनिर अलिकति टाइपिङ मिस्टेक भएको रहेछ। सार्कको राजधानी है, सार्कको राजधानी सहर कुन हो भनेको छ। अब ढाका हो कि नयाँ दिल्ली हो कि थिम्पू हो कि माले हो साथीहरू? ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त। ल सी भन्नुहुन्छ, घ भन्नुहुन्छ, सी भन्नुहुन्छ, घ भन्नुहुन्छ, अरू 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 फटाफट कमेन्ट गर्नुहोस् है, आधी मिनट मात्रै छ हामीसँग। 7को डी भन्नुहुन्छ, झुक्कियो भन्नुहुन्छ, केमा झुक्किनु भयो? ए उसमा झुक्किनु भयो होला तपाईँ, मितेरी भन्ज्याङ र मितेरी पुलमा मैले बुझेँ। ल फटाफट साथीहरू फटाफट कमेन्ट गर्नुहोस्, हामीसँग समय कम छ आज, 30 मिनट मात्रै हो। 30 मिनटभित्र हामीले 30वटा क्वेसन भ्याउनु पर्नेछ, फिडब्याक पनि छ, तपाईँहरूको कमेन्ट पनि हेर्नुपर्नेछ। ल ओएमजी भन्नुहुन्छ, ओएमजी होइन, यो क्वेसनको आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। ख भन्नुहुन्छ, ल ख भन्नुहुन्छ, घ भन्नुहुन्छ। ल मैले यसको सही आन्सर भने नेपालबाट सबैभन्दा टाढाको के अरे सार्क राजधानी सहर भनेको माले हो र नजिकको भनेको थिम्पू हो है साथीहरू, थिम्पू हो। यसको एउटा फर्मुला छ, त्यो फर्मुला अनुसार तपाईँहरू याद गर्नुहोला। ल 26 के अरे 2760 किलोमिटर अनि त्यो उसको 400 किलोमिटर हो। अब क्वेसन नम्बर 8 म तपाईँहरूको स्क्रिनमाथि राख्दैछु। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमाथि कि बराबर क्षेत्रफल भएका गाउँपालिका तलका मध्ये कुन कुन हुन् भनेको छ। बराबर क्षेत्रफल भएका गाउँपालिका तलका मध्ये कुन कुन हुन्। ल अब यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथी। क्वेसन नम्बर 8 को धुलीखेल र बनेपा हो कि चम्पादेवी र तपाईँको चिसङ्कुगढी हो कि क र ख दुवै कुनै पनि होइन। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस्, क ख ग घ कुन हो? लगभग 2990 भन्नुभएको छ, के भन्नुभएको 2990? ल ल यसको ग भन्नुहुन्छ, 2 भन्नुहुन्छ, यसको गर्नु है फटाफट। ल ख भन्नुहुन्छ मन्जु ठगुन्ना, अनि चाहिँ ख भन्नुहुन्छ, डी भन्नुहुन्छ, ए भन्नुहुन्छ। ल फटाफटै साथीहरू, within 30 seconds you have to comment more and more. ल बढीभन्दा बढी कमेन्ट गर्ने हो तपाईँहरूले। बी भन्नुहुन्छ, 1000 हो कि 10,000 नै पुर्याउनु भएको, 10,000% भन्नुभएको छ। ल डिए, ल यसको सही आन्सर, ल यतिका तपाईँका कमेन्ट हेरिसकेपछि यसको सही आन्सर भन्छ है साथीहरू म। यसको सही आन्सर चम्पादेवी र चिसङ्खुगढी हो, चिसङ्खुगढी हो, जुन चाहिँ के अरे ओखलढुङ्गा जिल्लामा पर्दछन् है साथीहरू। ओखलढुङ्गा जिल्लामा पर्दछन्। यो भनेको बराबर क्षेत्रफल भएका नगरपालिका हुन् जुन चाहिँ काभ्रे जिल्लामा पर्दछन्। अब यति कुरा तपाईँहरूलाई आग्रह गरिसकेपछि यहाँ तपाईँहरूलाई के अरे फिडब्याक पनि राखिएको छ। चम्पादेवी र चिसङ्खुगढी अनि ओखलढुङ्गा जिल्लामा पर्छन् र क्षेत्रफल चाहिँ 126.91 किलोमिटर भन्दा नि वर्ग किलोमिटर है साथीहरू। क्षेत्रफल जहिले पनि केमा हुन्छ भन्दाखेरि वर्ग किलोमिटरमा हुन्छ, किलोमिटर स्क्वायर है। वर्ग किलोमिटर अगाडि वर्ग लेख्दा भयो अथवा किलोमिटर स्क्वायर लेख्दा भयो, यो भयो। ल यति कुरा जानकारी गराइसकेपछि अब भने म अर्को क्वेसनतर्फ लागेँ। तपाईँहरू नेक्स्ट नेक्स्ट भन्दै कमेन्ट गर्दै गर्नुहोस् र बढीभन्दा बढी सेयर गर्नुहोस् है साथीहरू। यो मेरो आग्रह हो तपाईँहरूलाई, बढीभन्दा बढी यो क्लासलाई चाहिँ सेयर गर्नुहोस्। अब क्वेसन नम्बर हामी पुग्यौँ, फेरि आन्सर देखिन्छ के देखि छैन। ल क्वेसन नम्बर 9 मा हामी पुग्यौँ है साथीहरू। क्वेसन नम्बर 9 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका शासक को थिए? फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका शासक को थिए? जोन द्वितीय, जेम्स द्वितीय, लुई सोह्रौँ, निकोलस द्वितीय भन्ने छ। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। क भन्नुहुन्छ, क अघिकै होला कि? नेक्स्ट, ल नेक्स्ट राखिसकेँ है मैले, नेक्स्ट राखिसकेँ। ल ल 9 नम्बर क्वेसन है साथीहरू, 9 नम्बरको। ल धुलीखेल र बनेपा चाहिँ नगरपालिका हुन् है, बराबर क्षेत्रफल भएका। मैले गाउँपालिका सोधेको थिएँ। ल अब भने ल यसको कमेन्ट गर्नुहोस् साथी। ग भन्नुहुन्छ, ए भन्नुहुन्छ, सी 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 भन्नुहुन्छ, ग भन्नुहुन्छ, ग भन्नुहुन्छ। ल फटाफट साथीहरू, फटाफट आधा मिनटभित्र चाहिँ फटाफट कमेन्ट गर्नुहोस् त, र सेयर पनि गर्नुहोस् है साथीहरू, सेयर पनि गर्नुहोस्। भोलिको लागि मैले जानकारी गराइसकेको छु। बिहान निःशुल्क फिजिकल चाहिँ एक्जामिनेसन भइरहेछ खरिदारलाई 29 गते भइरहेको खरिदारको फर्स्ट पेपरलाई लक्षित गरेर फुल प्याटर्नमा चाहिँ हामीले इक्जाम गरिरहेका छौँ। त्यसै गरी चाहिँ बेलुकातिर गुगल फर्ममा अनलाइनमा जोडिनु हुने साथीहरूका लागि चाहिँ त्यसरी इक्जाम गरिरहेका छौँ। त्यसमा जोडिन हुन फेरि एकचोटि आग्रह गरेँ। सी सी म्याक्सिममले सी आन्सर दिइरहनु भएको छ। ल यसको सही आन्सर भनेको सी नै हो साथीहरू, लुई सोह्रौँ हो। लुई सोह्रौँ। जोन द्वितीय भनेका चाहिँ म्याग्ना कार्टा जति बेला भनौँ न हस्ताक्षर भएको थियो त्यति बेलाका। अनि जेम्स द्वितीय भनेको गौरवमय क्रान्ति हुँदा र निकोलस द्वितीय भनेको रुसी क्रान्ति हुँदाका तपाईँहरूको शासकहरू हुन्। यति कुरा जानकारी गराइसकेपछि लुई सोह्रौँ यहाँ आन्सर मात्र राखेको छ, फिडब्याक राखेको छैन, मैले फिडब्याक दिइदिएँ। अब भने म अर्को क्वेसन राख्दैछु, क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। ल रातो आइतबार रेड सन्डे भनेर कुन क्रान्तिसँग सम्बन्धित छ भनेको छ। अब यसको सही आन्सर तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। फ्रान्सेली राज्य क्रान्तिसँग कि रुसी क्रान्तिसँग कि अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग कि भारतीय स्वतन्त्रता सङ्ग्रामसम्म, यसमा चाहिँ कमेन्ट गर्नु, सही आन्सर कमेन्ट गर्नु होला। ल फटाफट गर्नुहोस् है साथीहरू, फटाफट ल कमेन्ट गर्नुहोस् त। 10 को ख भन्नुहुन्छ, रुसी भन्नुहुन्छ, गुड, धेरैले रुसी भनिरहनुहुन्छ, झटारो ग भन्नुहुन्छ एकजना। ल झटारो भयो नि हान्नुहोस् है साथीहरू, मिल्न सक्छ केटा, लकले साथ दियो, लकले फेभर गर्यो भने मिल्न सक्छ। बी होला, नयाँ क्वेसन लाग्यो भन्नुहुन्छ। ल नयाँ क्वेसन लाग्यो भन्नुहुन्छ, ल ठिकै छ, अब जान्नुहुन्छ। क्वेसन भन्नुहुन्छ, फर्स्ट टाइम देखियो क्वेसन भन्नुहुन्छ। आज लाइभ धेरै छन् भन्नुहुन्छ। ल धेरै छन् भने राम्रै कुरा भयो। ल धेरै जतिजना लाइभ हुनुहुन्छ सबैले एउटा एउटा सेयर गरिदिनुहोस्, यही अनुरोध गर्छु म। यसको सही आन्सर भनेको साथीहरू, यसको सही आन्सर भनेको रुसी क्रान्ति नै हो। रुसमा एउटा घटना भएको थियो कि एउटा जुलुस लिएर चाहिँ भनौँ न राजा कहाँ गएका थिए, त्यो सन्डेको दिन थियो र त्यहाँ रुसको सेनाले अन्धाधुन्द गोली चलाउँदाखेरि चाहिँ धेरै ठुलो रक्तपात भएको थियो। त्यो घटनालाई चाहिँ के भन्छ भन्दाखेरि रेड सन्डे भन्छ। फिडब्याकमा चाहिँ राखिएको छ 1905 जनवरी 22 मा फादर जर्ज ग्यावनाको नेतृत्वमा विभिन्न माग लिएर राजा कहाँ जाँदा सेनाले अन्धाधुन्द गोली चलाएर ठुलो रक्तपात भएको घटना हो यो। यो रुसी क्रान्तिसँग सम्बन्धित छ। अब भने म अर्को क्वेसन राख्दैछु, तपाईँहरू नेक्स्ट भन्दै गर्नुहोस्। क्वेसन नम्बर 11 तपाईँहरूको स्क्रिनमाथि मैले राखिसकेको छु, यस प्रकार रहेको छ क्वेसन। क्वेसनमा भनिएको छ जोडा मिलाई कोडबाट सही उत्तर चयन गर्नुहोस् भनेको छ। अमा अहिरवंश, ख के अरे आमा किराँत, इमा सोमवंश लिच्छवी, हाडीगाउँ गोदावरी, गोकर्णमा त यो भनेको चाहिँ अहिर वंशहरूले कुन ठाउँमा शासन गरेका थिए। यहाँ वंश र शासन गर्ने वंश र त्यो शासन गरेको स्थान बिचको यो सम्बन्धलाई चाहिँ जोडा मिलाउने कुरा हो यो। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, कुन कुन। ल तपाईँको कमेन्टहरू हेर्दैछौँ है म।
दीपक सर कता हुनुहुन्छ सर भन्नुहुन्छ। दीपक सर म्यानेजमेन्टमा बस्नुभएको छ, अघि उहाँले पढाउनु भएको थियो। अब फेरि उहाँ आउनुहुन्छ, भोलिको क्लासमा जोडिनुहुन्छ, यति आग्रह गरेँ। अब भने यसको आन्सर भन्नु त साथीहरू, यसको आन्सर भन्नु त। ल सी भन्नुहुन्छ, बी भन्नुहुन्छ, ख भन्नुहुन्छ, सी भन्नुहुन्छ, बी भन्नुहुन्छ, ख भन्नुहुन्छ। ल गर्दै गर्नुहोस् है। ग 100% भन्नुहुन्छ, उहाँ 100% ढुक्क हुनुहुन्छ, हो कन्फिडेन्स यो लेभलको हुनुहुन्छ। म स्याल्युट गर्छु तपाईँको कन्फिडेन्सलाई चाहिँ। ए भन्नुहुन्छ, सी भन्नुहुन्छ, बी भन्नुहुन्छ। ल साथीहरू है, हामीसँग समय कम छ। अब म चाहिँ यसको सही एन्सर भन्छु है साथीहरू। अहिर वंशको चाहिँ माता तीर्थ हो शासन, अनि के अरे किराँतको गोकर्ण हो साथीहरू, सोम वंशको गोदावरी हो भने लिच्छवीको चाहिँ हाडीगाउँ हो। अब अ फोर अनि आ थ्री भएको कहाँ छ हेरौँ है। अ फोर आ थ्री भएको, अ फोर आ थ्री भएको चाहिँ यहाँ पनि छ, अनि अ फोर आ थ्री भएको यहाँ पनि छ, खमा पनि छ, घमा पनि छ। अनि ई को टू भएको कुनमा छ भन्दाखेरि खमा छ। तसर्थ यसको सही एन्सर भनेको अप्सन नम्बर ख हो। ल मिलाउनु हुने साथीहरूलाई धेरै धेरै बधाई दिँदै म अर्को क्वेसन राख्दैछु। तपाईँहरू नेक्स्ट भन्दै गर्नुहोस्, सेयर पनि गर्दै गर्नुहोस्, यति चाहिँ आग्रह गरेँ। प्रश्न नम्बर 12 तपाईँहरूको स्क्रिनमाथि मैले यस प्रकार राखेको छु। क्वेसन सम्राट अशोकको बारेमा छ। सम्राट अशोकको बारेमा तलको कुन कथन ठिक छ छन् भनेको छ। नम्बर कमा सम्राट अशोक भारतको शक्तिशाली राज्य मगधका सौर्यवंशी शासक थिए। उनले ईसापूर्व 249मा अशोक स्तम्भ गाड्न लगाएका थिए। उनकी छोरी चारुमतीको विवाह नेपालको देवपाल नामक क्षेत्रीयसँग भएको थियो। तीनवटा कथनहरू यहाँ दिएको छ त्यो सम्राट अशोकको सम्बन्धमा, र यी तीनवटा कथनहरूमध्ये कुन चाहिँ कथन चाहिँ सही छ अथवा छन् तपाईँहरूले भन्नुपर्ने हुन्छ। सबै बेठिक कि सबै ठिक कि क र ख मात्र ठिक कि ग मात्र ठिक? ल साथीहरू फटाफट कमेन्ट गर्नुहोस् त। ख सी भन्नुहुन्छ, सी भन्नुहुन्छ, ख भन्नुहुन्छ। धेरैको सी आइरहेछ, धेरैको ख आइरहेछ। ख भन्नुहुन्छ, फेरि बी भन्नुहुन्छ, ख भन्नुहुन्छ, म्याक्सिममले ख भनिरहनु भएको छ। ग चाहिँ 100% नै हो भन्नुहुन्छ एकजना, उहाँ एकदमै कन्फिडेन्ट देखिनु भएको छ ग आन्सर हो भन्नेमा। ल तपाईँको त्यो कन्फिडेन्ट कतिको चाहिँ मिल्छ म अहिले चेक गर्छु साथीहरू। ग सबै ठिक भन्नुहुन्छ। ल अब भने तपाईँको यति कमेन्ट हेरिसकेपछि म यसको सही आन्सर यता चिनो लाउँदैछु साथीहरू। यसको सही आन्सर सबै ठिक हो है साथीहरू, सबै ठिक। यहाँ त बेठिक छ है फेरि कमा। यो राम्रोसँग हेरेर इक्जाममा के अरे यहाँ बेठिकलाई ठिक देखेर अनि चाहिँ यहाँ चाहिँ लाएर आउनु होला नि फेरि इक्जाममा। राम्रोसँग के अरे क्वेसन पढ्ने अनि त्यसको आन्सर पनि राम्रोसँग पढ्ने अनि मात्रै उ लाउने साथीहरू है, टिक लाउने है, नत्र बिग्रिन्छ। मेरो धेरैचोटि बिग्रिया छ लोकसेवा दिँदाखेरि, तसर्थ तपाईँहरूलाई अनुरोध गर्दैछु क्वेसन राम्रोसँग पढ्ने, अप्सन पनि राम्रोसँग पढ्ने अनि बल्ल आन्सर दिने है। ल अब क्वेसन नम्बर अर्कोमा राख्दैछु, तपाईँहरू नेक्स्ट भन्दै गर्नुहोस्, सेयर गर्दै गर्नुहोस्। क्वेसन नम्बर 13 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। अंशु वर्माकी छोरी भिरकुटीको बाल्यकालको नाम के थियो भन्ने क्वेसन छ। अंशु वर्माकी छोरी भिरकुटीको बाल्यकालको नाम ढिचुङ थियो कि दिचुङ भएको रहेछ, ढिचुङ है यहाँनिर ढिचुङ थियो कि हरित तारा थियो कि खुकुनी थियो कि माथिका सबै? ल साथीहरू यसको सही आन्सर कमेन्ट गर्नुहोस् त। सी भन्नुहुन्छ, सी भन्नुहुन्छ, खुकुनी भन्नुहुन्छ, एकजनाले त लेखेरै पठाइदिनु भयो, ल धन्यवाद तपाईँलाई। ढिचुङ भन्नुहुन्छ एकजना, ए भन्नुहुन्छ, सी भन्नुहुन्छ। फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू, हामीसँग मात्र 30 सेकेन्ड्स यानि कि आधी मिनट छ। सो विदिन हाफ मिनट हामीले चाहिँ सबै कमेन्टहरू गरिसक्नुपर्ने हुन्छ। फटाफट कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस्, यो चाहिँ अनुरोध गरेँ मैले। खुकुनी खुकुनी भन्नुहुन्छ, सर कुन पोस्टमा हुनुहुन्छ सरकारी सेवा भन्नुहुन्छ। अनि चाहिँ खुकुनी खुकुनी, म निजामतीतिर छु साथीहरू, अध्यागमन विभागमा। तपाईँहरू मेरो नामबाट सर्च गर्न सक्नुहुन्छ म कुन पोस्टमा छु भनेर। ल अब भने मैले यसको सही आन्सर भने, यसको सही आन्सर तपाईँहरूको स्क्रिनमाथि मैले चिनो लगाउँदैछु साथी। यसको सही आन्सर खुकुनी हो है साथीहरू। ढिचुङ भनेको तिब्बती नाम हो, ढिचुङ भनेको तिब्बती नाम, तिब्बती नाम सोध्या भए ढिचुङ लाउने हो, तर यहाँ बाल्यकालको नाम सोध्या भएर खुकुनी हो। हरित तारा भनेको तिनको उपनाम हो, हरित तारा भनेर पनि तिनलाई चिनिन्छ। अब म क्वेसन अर्को राख्दैछु, क्वेसन नम्बर 14 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ, यस प्रकार रहेको छ। अब सुन्नुहोस् है, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। अ आ इ ई। ल पाल्पाका प्रथम राजा, मकवानपुरको प्रथम राजा, तनहुँका प्रथम राजा, लमजुङका प्रथम राजा, उता प्रथम राजाहरू दिएको छ। अनि लाहुन सेन, रुद्र सेन, भृङ्गी सेन र यसो ब्रह्म शाह भन्ने। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, कुन चाहिँ तपाईँहरूलाई सही लाग्छ, कुन चाहिँ गलत लाग्छ।
ल फटाफट गर्नुहोस् है साथीहरू, फटाफट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस्। हामीसँग आधी मिनट मात्रै छ है कमेन्ट गर्नु, फटाफट फटाफट फटाफट। ढिचुङ तिब्बती हो, एकदम हो साथीहरू, तिब्बती हो। हजुरको नाम के हो भन्नुहुन्छ? मेरो नाम महेश कोली हो है, महेश कोली मेरो नाम। ल ल फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, क्वेसन कमेन्ट पछि सोध्नु होला, मेरो नाम सबै म परिचय दिन्छु, अहिले चाहिँ क्वेसनको आन्सर कमेन्ट गर्नुहोस् है, हामीसँग समय कम छ। ल ग भन्नुहुन्छ धेरैले चाहिँ, सर हजुरको शुभ नाम भनिसके महेश कोली भनेर कतिचोटि भनौँ। ल फेरि भने है, तपाईँको आग्रहलाई मैले नकार्न चाहिँ सक्दिनँ। ल मैले फेरि भने महेश कोली मेरो नाम हो। ल अब क्वेसन यसको सही आन्सर म भन्छु है साथीहरू, तपाईँहरूले कमेन्ट गर्नुभएको छ, कतिजनाको मिल्छ हेर्नु होला है, कतिजनाको मिल्छ हेर्नु होला। पाल्पाका राजा पारु रुद्रसेन, मकवानपुरका प्रथम राजा लाहुन सेन, तनहुँका प्रथम राजा भृङ्गी सेन र लमजुङका प्रथम राजा यशोब्रह्म शाह भन्ने छ। अब अप्सन हेर्नुहोस् साथीहरू, अ 2 आ 1 भएको कहाँ छ? अ 2 आ 1 अनि चाहिँ E3 र अर्को E4 भएको कुनमा छ? अप्सन छ कि छैन साथीहरू? E3 E4 छ साथीहरू, यहाँ ख नम्बरमा छ, ख नम्बरमा छ। यसको सही आन्सर अप्सन नम्बर खमा छ। अब यहाँ फिडब्याक तपाईँहरू आफै हेर्नु होला है, हामीसँग टाइम छैन। यो अन्तिम राजा पनि दिएको छ, पाल्पाको पृथ्वीपाल पा प नै आउँछ उता, मकवानपुरको दिगबन्धन सेन हो, अनि तनहुँको हरकुमार, यी चाहिँ अन्तिम राजा हुन् है, लमजुङका वीरमर्दन शाह। ल यति मैले जानकारी गराइसकेपछि म अर्को क्वेसन राख्दैछु स्क्रिनमाथि। क्वेसन नम्बर 15मा नेपालमा हरवा चरुवा है, अलिकति टाइपमा मिस्टेक भएको रहेछ, हरवा चरुवा है, हरवा र चरुवा हो, यो चाहिँ जोडिएर ख टाइपको भएछ। नेपालमा हरवा चरुवा प्रथाको अन्त्य कहिले भयो? विक्रम सम्वत 2079 साउन 2 गते, विक्रम सम्वत 2073 सरी 63 जेठ 21 गते, विक्रम सम्वत 2070 असार 13 गते र विक्रम सम्वत 2065 भाद्र 21 गते। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यो समसामयिक जस्तै छ, 79 भनेको लगभग धेरै टाढा होइन, तसर्थ यो सोध्न सक्ने क्वेसन हो। सर हजुरले छेकिन्छ, क्वेसन छेकिन्छ कि आन्सर छेकिन्छ? ए ल हेर्नु होला है साथीहरू। ल ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त। ख भन्नुहुन्छ धेरैजना, ख भन्नुहुन्छ, ममता मेहता बी भन्नुहुन्छ, मदन ठगुन्ना चाहिँ के अरे मन्जु ठगुन्ना चाहिँ ख भन्नुहुन्छ। म्याक्सिममले ख भनिरहनु भएको छ, ख भनिरहनु भएको छ। हरुवा चरुवा प्रथाको अन्त्य कहिले भएको हो त साथीहरू? तपाईँका कमेन्टहरू यत्तिका हेरिसकेपछि अब म यसको सही आन्सर यहाँ टिक लाउँदैछु। यसको सही आन्सर नम्बर कमा दिएको छ साथीहरू, विक्रम सम्वत 2079 साउन 2 गते हरुवा चरुवा प्रथाको अन्त्य भएको हो। यो हरुवा चरुवा प्रथा भनेको यो तराईतिर छ, कुन लगभग पूर्वी तराईका जिल्लाहरूमा चाहिँ के गर्दो रहेछ भने त्यो केही पैसा बाफत चाहिँ घरमा काम गराउन राख्ने प्लस त्यो वस्तुभाउ चराउन राख्ने रहेछ, त्यो प्रथा रहेछ। त्यो चाहिँ 79 शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेलामा हटाउनु भएको हो। अब यतिपछि 2063 जेठ 21 गते चाहिँ छुवाछुत प्रथाको अन्त्य भएको, छुवाछुत प्रथाको अन्त्य भएको। विक्रम 2070 असार 13 गते कमलरी प्रथाको अन्त्य भएको भने विक्रम 2065 भाद्र 21 गते हलिया प्रथाको अन्त्य भएको थियो। यो हलिया प्रथा मेरो बैतडीमा पनि बढीभन्दा बढी प्रचलनमा थियो। त्यो चाहिँ विक्रम 2065 भाद्र 21 गते यसको अन्त्य भएको थियो। फिडब्याक पनि यहाँ राखिएको छ साथीहरू। आन्सर चाहिँ 2079 साउन 2 गते भयो। छुवाछुत प्रथाको अन्त्य विक्रम 2063 जेठ 21 गते, कमलरी प्रथाको अन्त्य 70 असार 13 गते र हलिया प्रथाको अन्त्य विक्रम 2065 भाद्र 21 गते। जोडा मिलाउनमा सोध्ने खाले प्रश्न हो, यसलाई चाहिँ ध्यान दिएर मनन गर्नुहोला, याद गर्नुहोला, मेमोराइज गर्नुहोला भने म भने अर्को क्वेसन राख्दैछु, तपाईँहरू कमेन्टमा नेक्स्ट भन्दै गर्नु है साथीहरू। ल अर्को क्वेसन स्क्रिनमाथि मैले राखिसकेको छु। सैरेली प्रथा तलका मध्ये कुन जिल्लामा प्रचलित छ भन्ने क्वेसन छ। नम्बर कमा सुर्खेत, त्यसपछि बैतडी, मुगु र डोल्पा। ल कुन जिल्लामा चाहिँ प्रसिद्ध छ यो चाहिँ भनौँ न प्रचलित छ, सुर्खेतमा कि बैतडीमा कि मुगुमा कि डोल्पामा? ल साथीहरू कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ए भन्नुहुन्छ, सुर्खेत भन्नुहुन्छ। हजुरको घर बैतडी पो हो सर भन्नु हो, बैतडीको हो, मेरो घर बैतडी हो साथीहरू, बैतडी हो। ल ल साथीहरू है, ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। 16 नम्बरमा सैरेली प्रथा तलका मध्ये कुन जिल्लामा प्रचलित छ? सुर्खेत, बैतडी, मुगु, डोल्पा।
अब तपाईँहरूलाई हिन्ट दिन्छ है, मेरो बैतडीमा चाहिँ छैन है, यो मेरो बैतडीमा छैन, मेरो बैतडीमा अर्कै छ। ल सुर्खेत र सल्यान भन्नुहुन्छ, एकदम सही एन्सर दिनुभएको छ। ल धेरै साथीहरूले मिलाउनु भएको छ। यसको सही एन्सर मैले पनि भने साथीहरू, यसको सही एन्सर सुर्खेत नै हो। त्यसपछि बैतडीमा देउकी प्रथा प्रचलित थियो है, अहिले चाहिँ छैन, अहिले हटिसकेको छ। मुगुमा चाहिँ त घोडा भेडा प्रथा, घोडा भेडा प्रथा। त्यो गाउँमा केही भनौँ न विवादहरू मिलाइदिए बापत त्यहाँका भद्र भलादमी अथवा पञ्चहरूले चाहिँ के गर्थे भन्दाखेरि तिनीहरूलाई भेडा त्यो मिलाइदिए बापत भेडा काटेर खुवाउनु पर्ने र छोड्दाखेरि घोडामा चढाएर छोड्नुपर्ने प्रथा थियो। अनि यो डोल्पामा चाहिँ खुल्ला प्रथा भन्ने छ। खुल्ला प्रथा चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि पुस 15 देखि चैत्र 15 सम्म आफूलाई चाहिने भनौँ न खाने कुराहरू सबै, कपडा सबै लगेर चाहिँ एकान्तवास बस्ने प्रथा छ कि युवतीहरू है, अविवाहित युवतीहरू, त्यो प्रथा हो। डोल्पा जिल्लामा चाहिँ यो प्रचलित छ। यति कुरा जानकारी गराइसकेपछि अब भने म अर्को क्वेसन राख्दैछु। क्वेसन नम्बर 17 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। यो घोडा भेडा, घोडा भेडा है साथीहरू, यो घोडा भेडा हो, घोडा भेडा। ल अब यति कुरा जानकारी गराइसकेपछि म भने अर्को क्वेसन राख्दैछु साथीहरू। तपाईँहरू नेक्स्ट नेक्स्ट भन्दै कमेन्ट गर्नुहोस्, प्लस सेयर पनि गर्नुहोस् है। ल क्वेसन नम्बर 17 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। गणगौर पूजा कुन जातिमा प्रचलित छ? जिरेलमा छ कि मेचेमा छ कि मडवारीमा छ कि माडवारीमा छ कि अनि चाहिँ तपाईँको धिमालमा छ? ल कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त। केटीहरूलाई केटाले बोलाएर डेटिङ जाने प्रथा हो, त्यस्तै हो। भनेको केटीहरूलाई चाहिँ निम्ता दिने केटाहरूले र अनि चाहिँ घुम्न जाने, सैर गर्न जाने प्रथा हो त्यो चाहिँ सैरेली प्रथा भनेको। तपाईँलाई थाहा रहेछ, ल खुसी लाग्यो। नयाँ प्रश्न फेरि भन्नुहुन्छ, ल नयाँ प्रश्न भयो भने ठिकै छ, कोसिस गर्नुहोस्, झटारो भयो भने हान्नुहोस्। बैतडी देउकी, घोडा भेडा मुगु भन्नुहुन्छ, डोल्पा खुल्ला प्रथा पुस 15 देखि चैत्र 15 सम्म। गजब गजब गजब। ल ल हो, यसरी चाहिँ पढ्नुपर्छ है साथीहरू, यसरी पढ्नुपर्छ। खुसी लाग्यो है मलाई। ल म जान्छु, ल ल ल ल फटाफट है, फटाफट। ल कमेन्ट गरिरहनु भएको छ तपाईँहरू, माडवारी भन्नुभएको छ, ख भन्नुभएको छ, ख भन्नुभएको छ। ल साथीहरू अब यसको सही एन्सर म कमेन्ट गर्दैछु। यसको सही एन्सर कमेन्ट भन्दैछु, म चाहिँ चिनो लाउँदैछु है, कमेन्ट होइन, सरी भने मैले। माडवारी हो साथीहरू। जिरेल चाहिँ पाथिभरा पूजा, अनि मेचे चाहिँ तपाईँको नदी पूजा र धिमाल चाहिँ असारे पूजा अथवा के भन्छ त सिरिजाँच पूजा भन्ने छ, यहाँ उसमा पनि दिएको छु मैले। ल यति कुरा जानकारी गराइसकेपछि अर्को क्वेसन राख्दैछु मैले, क्वेसन नम्बर 18। नेपालमा सबैभन्दा बढी बोलिने भाषा परिवार कुन हो? यो सजिलो प्रश्न छ, फटाफटै साथीहरू यसको चाहिँ फटाफट कमेन्ट गर्नुहोस्। 18 नम्बरको सेयर पनि गर्नुहोस्, कमेन्ट विथ सेयर है। झटारो माडवारी भन्नु, ल मिलेछ तपाईँको झटारो हान्दा पनि, ल बधाई छ तपाईँले। ल यो फटाफट गर्नु साथीहरू, यसको आन्सर के हुन्छ? घ भन्नुहुन्छ, घ भन्नुहुन्छ, ल धेरैको घ आइरहेछ। ल यसको सही आन्सर आयो कि आएन मैले? ल यसको सही आन्सर भनेको साथीहरू घ नै हो। भारोपेली भाषा परिवार अन्तर्गत पर्ने भाषाहरू बढी बोलिन्छ नेपालमा, बढी बोलिन्छ। अब अर्को प्रश्न राखेँ, क्वेसन नम्बर 19 19 19 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। नेपालमा इको टुरिज्मको अवधारणा कुन योजनाबाट आएको हो? कमेन्ट गर्नुहोस् साथीहरू, 5औं 6औं 7औं 8औं। ल यो योजनाहरूमा कुन कुन अवधारणा आयो भन्ने कुरो सोधिरहेको हुन्छ, यो चाहिँ तपाईँहरूले भनौँ न याद गर्नु होला है साथीहरू, याद गर्नु होला। ल फटाफट गर्नु, यसको कमेन्ट गर्नु। ग भन्नुहुन्छ, ग भन्नुहुन्छ, ग अनि घ भन्नुहुन्छ एकजना, छैटौँ भन्नुहुन्छ। गुड, तुल मगर्जी चाहिँ छैटौँ भन्दै हुनुहुन्छ। ल फटाफट गर्नु है, म अब 10 सेकेन्ड मात्रै दिन्छु। छैटौँ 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 ख छैटौँ। ल फटाफट कमेन्ट गर्नु है साथीहरू, सेयर पनि गर्नुहोस्। ल सिक्स्थ भन्नुभएको छ एकजनाले, अङ्ग्रेजीमा लेख्नुभयो। ल यसको छैटौँ नै हो साथीहरू यसको एन्सर। आठौँमा दिगो विकासको योजनाको। ल यति भनिसकेपछि समय कम छ, म फटाफट अगाडि बढेँ। प्रश्न नम्बर 20 तपाईँहरूको स्क्रिनमाथि मैले राखेँ। गीत रेकर्ड गराउने पहिलो नेपाली गायिका को हुन्? गीत रेकर्ड गराउने पहिलो नेपाली गायिका अरुणा लामा हुन् कि तारादेवी हुन् कि मेलवा देवी गुरुङ हुन् कि भुवन चन्द हुन्? ल फटाफट गर्नुहोस् है साथी। दिगो विकासको आठौँ योजना, एकदम सही, आठौँ योजनादेखि। ल अब यसको आन्सर कमेन्ट गर्नुहोस् साथीहरू। ल फटाफट कमेन्ट गर्नुहोस् अनि सेयर पनि गर्नुहोस् है।
छैटौँ भन्नुभएको छ। अब अर्को मेलुवा, गुड, एकजनाले मेलुवा भन्नुभयो, अब हो कि होइन थाहा। मेलिना राई, मेलिना राई अप्सनमै छैन साथीहरू, मेलिना राई नभन्नु है, अप्सनमै छैन मेलिना राई भन्ने त। कि मेलुवा देवी गुरुङलाई मेलिना राई बनाइदिनु भयो? ल है, मेलुवा देवी गुरुङ, ल मेलुवा देवी गुरुङ, ल ल यसको सही आन्सर साथीहरू मेलुवा देवी गुरुङ नै हो, मेलुवा देवी गुरुङ नै हो। सवारी मेरो रेलैमा भन्ने गीतको बोल यिनले रेकर्ड गराएकी थिइन्। पहिलो गीत सवारी मेरो रेलैमा भन्ने गीत, र यिनको के अरे उपनाम ठुमरी भन्ने छ है, यिनको उपनाम। अरुणा लामा, तारा देवी, भुवनचन्द्र पहिलो नायिका हुन्। स्वर किन्नरी र के अरे स्वर सम्राट भनेर यी दुईजनालाई चिनिन्छ। अब अर्को क्वेसनतर्फ लागेँ म। क्वेसन नम्बर 21, हामीसँग समय कम छ है साथीहरू, अब म तपाईँका कमेन्टहरू पनि धेरै हेर्न सक्दिनँ, फटाफट आन्सर दिनु होला। ब्लू बक्स तलका मध्ये केसँग सम्बन्धित छ? खाद्य सुरक्षा, डब्लुटिओमा कृषि क्षेत्रको अनुदान, गाउँबालीमा लाग्ने घातक रोग, माथिका सबै। ल यसको आन्सर कमेन्ट गर्नुहोस्, 5-7 सेकेन्ड दिएँ है। स्वर किन्नरी तारा देवी गुड, स्वर सम्राज्ञी चाहिँ अरुणा लामा, पहिलो नायिका भुवन चन्द, एकदम ठिक छ। ल अब यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, खाद्य सुरक्षा हो कि डब्लुटिओमा कृषि क्षेत्रको अनुदान हो कि गाउँबालीमा लाग्ने घातक रोग हो? ल यसको सही आन्सर तपाईँहरूले पनि कमेन्ट गरिरहनु भएको छ, ख भन्नुहुन्छ, अ भन्नुहुन्छ, ख भन्नुहुन्छ, ल सी भन्नुहुन्छ। ल धेरैको कमेन्ट हेरेँ मैले। यसको सही आन्सर ख हो, डब्लुटिओमा कृषि क्षेत्रको अनुदानसँग सम्बन्धित छ ब्लू बक्स। र खाद्य सुरक्षा ISO 22000 र गहुँ बालीमा लाग्ने घातक रोग भनेको UG99 हो। ल यति कुरा जानकारी गरेँ। अब भने अर्को क्वेसन राखेँ मैले, क्वेसन नम्बर 22। क्वेसन नम्बर 22 तपाईँहरूको स्क्रिनमा यस प्रकार रहेको छ। महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो भन्ने छ। बाँकेको कुस्मा कि सुनसरीको इटहरी कि सिम भन्ज्याङ कि माथिको कुनै पनि होइन। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। ख भन्नुहुन्छ, कृषि भन्नुहुन्छ, 22 बाँकेको कुस्मा भन्नुहुन्छ, ख सुनसरी भन्नुहुन्छ। ल यसको धेरैले सही आन्सर दिनुभएको छ। यसको सही आन्सर सुनसरीको इटहरी हो, 71 के अरे मिटर समुद्री सतहबाट। बाँकेको कुस्मा 950 मिटर यो अग्लो हो। अनि सिम भन्ज्याङ भनेको पहिलो जुन राजमार्ग थियो त्रिभुवन राजपथ, त्यसको चाहिँ त के भन्छ अग्लो स्थान हो। ल यति जानकारी गराए। तल देख्न सक्नुहुन्छ बाँकेको कुस्मा 950 मिटर यो अग्लो स्थान हो महेन्द्र राजमार्गको। सुनसरीको इटहरी भनेको 71 मिटरको होचो र सिम भन्ज्याङ भनेको त्रिभुवन राजपथको अग्लो भाग हो। ल अब क्वेसन नम्बर 23 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। राष्ट्रिय जनगणना 2078 को अनुसार सबैभन्दा बढी साक्षरता दर भएको प्रदेश कुन हो भन्ने छ। यसको सही आन्सर कमेन्ट गर्नु साथीहरू, कुन चाहिँ हो, तपाईँहरूलाई कुन लाग्छ? याद छ भने सही आन्सर दिनुहोस्, याद छैन भने झटारो हानेरै भए पनि मिलाउने कोसिस गर्नुहोस्। ख भन्नुहुन्छ, नेक्स्ट भन्नुहुन्छ, नेक्स्ट राखिसक्यो। 13 को उत्तर चाहिँ बागमती भन्नुहुन्छ, एकजनाले आन्सर दिइसक्नुभयो। ख भन्नुहुन्छ, ख भन्नुहुन्छ, ग भन्नुहुन्छ। ल ल साथीहरू बागमती। ल तपाईँको यति हेरिसकेपछि यसको सही आन्सर बागमती नै हो, 76% साथीहरू। अनि सबभन्दा कम भनेको मधेस 54.7%। यहाँ मैले फिडब्याकमा पनि राखेको छु। मधेस प्रदेश 54.7%, कर्णाली प्रदेश 56.4%, सुदूरपश्चिम प्रदेश 68। मेरो प्रदेश त सब कम पो रहेछ त यहाँ सबभन्दा। ल बागमती प्रदेश चाहिँ 76 प्रदेश के अरे 76%। ल अर्को क्वेसन राखेँ, क्वेसन नम्बर 24, विश्व स्वास्थ्य दिवस नेपालले कहिलेदेखि मनाउँदै आएको छ? यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। विश्व स्वास्थ्य दिवस वर्ल्ड हेल्थ डे कहिलेदेखि नेपालले मनाउँदै आएको छ? ल सही आन्सर साथीहरू बागमती भन्नुहुन्छ, बागमती भन्नुहुन्छ, ग भन्नुहुन्छ। अब यसको आन्सर दिनुहोस् है साथीहरू, यसको आन्सर ख भन्नुहुन्छ, ख हो र 1951। ल ए भन्नुहुन्छ, ल एकजनाको ए आयो, 1950 भन्नुभएको छ, एकजना लेखेरै पठाउनु भएको छ। बागमती, बागमतीका दिन गए साथीहरू। अब चाहिँ यहाँ वर्ल्ड हेल्थ डेका दिन आयो है। 24 मधेस कम भन्नुहुन्छ, एकदम ठिक छ, झटारो हो आन्सर यसको भन्नुहुन्छ। हाम्रो मधेस प्रदेश सबभन्दा कम भन्नुहुन्छ, ल ठिक छ, सबभन्दा कम। मेरो नि कमै छ साथीहरू, कर्णाली भन्दा नि पछाडि छ, चिन्ता नगर्नुहोस्। मेरो प्रदेश 1950, ल म्याक्सिममको 1950 आइरहेको छ। यसको सही आन्सर चाहिँ साथीहरू 1950 नै हो, 1950 नै हो। सन् 1948को अप्रिल 7मा वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO को स्थापना भयो।
र त्यही स्थापनाको सिलसिलामा चाहिँ यो अप्रिल 7 का दिन चाहिँ यो मनाउने गरिन्छ। 2024को नारा my health my right भन्ने छ है साथीहरू, यो सोध्न सक्छ। 2024मा पनि मनाइसकिएको छ my health र my right, यो नारा रहेको छ 2024को वर्ल्ड हेल्थ डेको। ल क्वेसन नम्बर अर्को 25, जनकपुर चुरोट कारखाना कुन देशको सहयोगमा सञ्चालनमा आएको थियो? ल यसको सही आन्सर दिनुहोस् ल साथीहरू, यसको सही आन्सर फटाफट है फटाफट। जापान कि रुस कि चीन कि अमेरिका? ल फटाफट फटाफट। Good, my health my right एकदम करेक्ट आन्सर। ल हत्तेरीका बिगारियो भन्नुहुन्छ, बिग्रिन्छ कहिलेकाहीँ, चिन्ता नगर्नुहोस्, इक्जाममा बिगार्नु होला, यहाँ बिग्रिएको केही पनि फरक परेन। अर्को ल ल ल फास्ट गरौँ है। ल यसको सही आन्सर चाहिँ रुस हो, यसको सही आन्सर रुस हो। अब अर्को क्वेसन राखेँ मैले तपाईँहरूको स्क्रिनमाथि। अर्को क्वेसन, क्वेसन नम्बर 26, अयोध्यामा राम मन्दिरको उद्घाटन कहिले गरियो है साथीहरू? यसको सही आन्सर तपाईँहरूलाई थाहै छ होला। यसको सही आन्सर 2024 जनवरी 22मा हो। अनि यो चाहिँ नगरा शैलीमा बनेको छ, नगरा शैलीमा, र यो चाहिँ सरयू नदीको किनारमा छ। ल यति एक्स्ट्रा कुरा जानकारी गराएँ। अब भने अर्को क्वेसन राखेँ। ल अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि 27मा, नेपालमा प्रख्यात सामाजिक सञ्जाल टिकटक कहिले प्रतिबन्ध गर्ने निर्णय गरियो? ल धेरैले मिलाउनुहुन्छ होला, सबभन्दा त टिकटक चलाउने साथीहरूले मिलाउनुहुन्छ होला, त्यो बन्द भएको दिन दुखी हुनुहुन्थ्यो होला। यसको सही आन्सर 2080 को कार्तिक 17 गते हो, अप्सन नम्बर ख। अब अर्को क्वेसन भने तपाईँहरूको स्क्रिनमाथि यस प्रकार छ, क्वेसन नम्बर 28, वैज्ञानिकका पिता भनेर कसलाई चिनिन्छ भन्ने छ। वैज्ञानिकका पिता भनेर थोमस अल्वा एडिसनलाई वैज्ञानिकहरूका पनि वैज्ञानिक भनिन्छ। डब्लुजी ग्रेट भनेको क्रिकेटका पिता र लियोनार्दो दा भिन्सी भनेको यन्त्र युगका पिता भनेर चिनिन्छ। यति कुरा। अरू अल्बर्ट आइन्स्टाइन भनेर त तपाईँहरूलाई थाहै छ, फादर अफ साइन्स भनेर चिनिनुहुन्छ। ल यहाँ पनि आन्सर मात्रै लेखेको छ। 29 नम्बर क्वेसन है साथीहरू, सेयर गर्नुहोस् धेरैभन्दा धेरै। युएनओको महासभाको पहिलो अधिवेशनको अध्यक्षता कसले गरेका थिए? युएनओको महासभाको पहिलो अध्यक्षता 1946मा कसले गरेका थिए? पाउल हेनरी स्पाक हो। विजयलक्ष्मी पण्डित भनेको पहिलो अध्यक्षता गर्ने महिला हुन् भारतबाट। ट्रिगवेली भनेको युएनओको पहिलो महासचिव र लुई फ्रेटेचे भनेको चाहिँ युएनओका पहिलो उपमहासचिव हुन्। अब यति कुरा जानकारी गराइसकेपछि last question of today's class. ल 30, स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने व्यवस्था नेपालको संविधानको कुन धारा अन्तर्गत छ, त्यो व्यवस्था गरिएको छ भनेको छ। ल यसको सही आन्सर धारा 56 हो। धारा अघि मात्रै तपाईँहरू संविधान पढिरहनु भएको थियो। धारा 57 राज्य शक्तिको बाँडफाँड, धारा 51 राज्यका नीति, धारा 58 अवशिष्ट अधिकार भन्ने छ। अवशिष्ट अधिकार यो चाहिँ विभिन्न अधिकारहरूको सूची छ सङ्घ प्रदेश र स्थानीय तहको। कुनै पनि तहको अधिकार सूचीमा सूचीकृत नभएको अधिकार चाहिँ कसको हुनेछ त भन्दाखेरि सङ्घको हुनेछ भन्ने व्यवस्था, यो चाहिँ के अरे सङ्घको हुने व्यवस्था चाहिँ लाई चाहिँ के अरे अवशिष्ट अधिकार भन्छ। यो चाहिँ धारा 58मा रहेको छ। साथीहरू आजको जिकेको फिडब्याक सकिएको तपाईँहरूलाई जानकारी गराउँदछु र यो अब भने हाम्रो आइक्यूको फिडब्याक हुनेछ। म तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। गुड नाइट, शुभरात्रि।
धन्यवाद सरलाई। अब हाम्रो आइक्यूको फिडब्याक क्लास सुरु हुन्छ है त।